साँघुरो बाटो, त्यसमाथि उकालो अनि सवारी साधनहरूको लामो लाइन। हरेक पटक स्टार्ट गर्यो, चक्का मुनिको ओठ निकाल्यो, अलिकति अगाडि बढ्यो, घ्याच्च रोक्यो। माल सामानले टन्न भरिएका ट्रकहरू कन्दै उकालो लाग्दा डिजल जलेर फालिएका विषाक्त ग्यासहरू फोक्सोमा भर्नुपर्ने बाध्यता अब केही दिन मात्रै। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2076 साल कार्तिकमा शिलान्यास गरिएको सुरुङ मार्ग अब केही समयपछि सञ्चालनमा आउनेछ। त्यसो त गत असोजमा यो सुरुङ मार्ग वैकल्पिक मार्गका रूपमा प्रयोगमा आइसकेको छ। हैरान बनेर होइन, दङ्ग परेर काठमाडौँ छिर्ने सुरुङ मार्गबाट चिनिराख्नुहोस्, यही हो तपाईँ हाम्रो सङ्घीय राजधानी प्रवेश गर्ने बाटो। सुरुङ मार्गबाट निस्केर नागबेली आकारको स्तरीय सडकमा हुइकिँदै फ्लाइओभर चढ्ने अनि बलम्बु, नैकाप, ढुङ्गे अड्डा हुँदै सजिलै रिङ रोड कलङ्की पुग्ने। म कलङ्की चोकमा उभिएको छु। कुनै बेला यहाँ डरलाग्दो जाम हुने गर्थ्यो। अहिले मेरो मुनिबाट गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। जब यो अन्डरपास बन्यो त्यसपछि यहाँको जाम च्वाट्टै हटेको छ। चीन सरकारको सहयोगमा सन् 2016मा निर्माण सुरु भएको अन्डरपास सन् 2018 अगस्त 17बाट सञ्चालनमा आएको थियो।
मैले यो रुटमा गाडी चलाउन लागेको चाहिँ लगभग 20 वर्ष भयो। यो कलङ्कीको बाटो भन्नुपर्दा चाहिँ अब पहिला पहिला त अब बाटो बनाउने जग्गा त एकदम जाम हुन्थ्यो। जब अहिले यो बाटो बनिसकेपछि तयार भयो, अन्डरपास तयार भयो, त्यसपछि त अहिले यहाँ ड्राइभिङ गर्न चाहिँ एकदम सहज रूपमा सहिलो भएको छ।
नेपालकै पहिलो अन्डरपासले यात्रु र चालकलाई मात्रै होइन, स्थानीयवासी र व्यापारीलाई समेत धुलो र जामको शास्तिबाट मुक्त गरेको छ।
पहिला चाहिँ हाम्रो कलङ्की चोकमा चाहिँ अन्डरग्राउन्ड पास नभएको कारण चाहिँ अत्याधिक जाम हुन्थ्यो। लङ टुर गाडीहरू पनि लगभग 2-3 घन्टा चाहिँ कुर्नु पर्थ्यो क्या, ढिला हुने, आफ्नो टाइममा चाहिँ नपुग्ने, धेरै गाह्रो भएर अहिले अन्डरग्राउन्ड पास बनाएर चाहिँ अलिक जाम भइरहेको छैन। अहिले चाहिँ हामी जहाँ जान पनि छिटो सजिलो भइरहेको छ, जाम धुलो धेरै कम भइरहेको छ कलङ्की चोकमा।
विभिन्न ठाउँबाट काठमाडौँ भित्रिने र काठमाडौँबाट बाहिरिनेहरूले कलङ्कीको त्यो जाम सम्झेर तनाव लिनुपर्ने अवस्थाको अन्त्य भएको छ। यो सँगै रिङ रोडको स्वरूप पनि यहाँबाट यहाँसम्म आइपुगेको छ। कलङ्की जस्तै बल्खु पनि काठमाडौँभित्र नै अर्को नाका हो। बल्खुबाट दक्षिणकाली कुलेखानी हुँदै हेटौँडा पुग्न सकिन्छ। रिङ रोड मात्रै निर्माण भएको छैन, उपत्यका भित्र नै सडकहरू पनि फराकिला र स्तरीय बनेका छन्। चारै दिशाबाट रिङ रोड हुँदै काठमाडौँ उपत्यका प्रवेश गर्ने र उपत्यकाबाट रिङ रोड जोडिने सडकहरू पनि त्यत्तिकै फराकिला बनाइएका छन्। 8 लेनको यो फराकिलो सडक, सडक बीचमै हुर्किँदै गरेका यी रहर लाग्दा हरिया बोट बिरुवाहरू, धेरैले यी तस्बिरहरू सामाजिक सञ्जालमा राख्दै यो नेपाल हो कि विदेश हो भनेर लेख्ने गरेको देखिन्छ। चिटिक्क परेका फराकिला 8 लेनका बाटाहरूले बन्दै गरेको नेपालको सङ्केत गर्छ। यसले सहरको विकास, सौन्दर्यता र आत्मविश्वासको पनि प्रतिनिधित्व गर्दछ। अर्कोतर्फ यी बाटाहरूले सेवा सुविधासँगै सन्तुष्टि पनि प्रदान गरेका छन्। एकान्त कुनाबाट भैँसीपाटी हुँदै छम्पी जाने बाटो पनि गजबकै छ। चापागाउँ दोबाटोबाट चापागाउँ हुँदै कान्ति राजपथ अन्तर्गत हेटौँडा पुग्ने अर्को सडक पनि उपत्यका जोड्ने प्रमुख सडक हो। कुनै समय जाम र शास्तिको दोस्रो नामको रूपमा रहेको सात दोबाटो अहिले सहज देखिन्छ। यहाँबाट लगनखेल जाने बाटो र गोदावरी जाने बाटो छुट्टिन्छ। ग्वारको लुबु, ग्वारको इमाडोल जसरी रिङ रोडबाट सडकहरू बाहिर जान्छन्, त्यसै गरी रिङ रोडबाट कालीमाटी, भनिमण्डल, पुलचोक, लगनखेलतर्फ सडकहरू उपत्यकाभित्र पनि प्रवेश गरेका छन्। गणतन्त्र आएपछि काठमाडौँ उपत्यकाभित्रका सडकहरू चौडा पार्ने अभियान सुरु भएको हो। सडक विस्तार गर्दै गर्दा अपाङ्ग मैत्री सडक र फुटपाथ विस्तारलाई पनि प्राथमिकतामा राखियो। आवत जावतलाई सहज बनाउन रिङ रोडको ग्वार्कोमा फ्लाइओभर पनि निर्माणको क्रममा छ। यति बेला हामी ग्वार्कोमा छौँ र यो पछाडि बन्दै गरेको ग्वार्कोको निर्माणाधीन फ्लाइओभर हो र यो फ्लाइओभर बनिसकेपछि सात दोबाटो र कोटेश्वरतर्फ यातायात सहज हुनेछ। अर्कोतर्फ यो फ्लाइओभर अन्य स्थानको लागि नमुना र एउटा अनुभव पनि बन्नेछ। 2078 सालको फागुन 12 गतेदेखि ठेक्का लागि निर्माण सुरु भएको फ्लाइओभर सम्झौता अनुसार यही पुसमा सम्पन्न हुनुपर्नेछ। ललितपुर, भक्तपुर र काठमाडौँ तिनै जिल्लाको व्यापारिक सङ्गमस्थल हो कोटेश्वर। बीपी राजमार्ग हुँदै पूर्वबाट आउने बाटो यहीँ मिसिन्छ।
सँगै रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र उत्तरतर्फको चिनिया नाका तातो पानीबाट आउने सडक सवारी र सर्वसाधारणहरू पनि यहीँ आइपुग्छन्। यति मात्रै होइन, नेपालको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल पनि यहीँ छ। तिनकुने, बानेश्वर, बबरमहल हुँदै माइतीघरसम्मको सडकमा यात्रा गर्दा के साँच्चीकै नेपालकै सडक हो त भन्ने लाग्ने गर्छ। पहिले भक्तपुरबाट काठमाडौँ आइपुग्न घन्टौँ लाग्थ्यो। अहिले यो सडक विस्तारले सहज बनेको छ। 6 लेनको मुख्य सडक, छेउमा दुई दुई लेनका सर्भिस ट्र्याकहरू, सडकसँगै हुर्किएका वैशालु रुखहरू। विकास र प्रकृति सँगसँगै अघि बढिरहेको छ भक्तपुरको यो सडकमा। सल्लाघारीबाट कमल विनायक हुँदै नगरकोट जाने सडक अनि चाङ्गुनारायणतर्फको सडकले महत्त्वपूर्ण भूमिका खेलेको छ। कौशलटार, बालकोट, बिरुवा, सल्लाघारी, कटुन्जे, बोडी हुँदै मुलपानीसम्म पुग्ने सडक, पेप्सीकोला, सानोठिमी हुँदै अगाडि बढेको सडक सहितका सडकहरूले भक्तपुरलाई रौनक र ऊर्जा थपेका छन्। यति बेला हामी भक्तपुरको सूर्यविनायकमा छौँ। यहाँबाट पूर्व र पूर्वोत्तर नेपाल जोड्नको लागि 8 लेनको मोटर बाटो बनिरहेको छ। यहाँबाट पश्चिमतर्फ या भनौँ काठमाडौँतर्फ 6 लेनको बाटो अगाडि बढ्छ। यो काठमाडौँतर्फ जाने बाटो हो। सूर्यविनायकबाटै सूर्यविनायक मन्दिर हुँदै पाइलट बाबा जाने बाटो छुट्छ भने अर्को एउटा बाटो गुन्डुतर्फ अगाडि बढ्छ। यो सूर्यविनायकबाट गुन्डु जाने मोटर बाटो हो र यसको माथिपट्टि दायाँतर्फ गणेशमान स्मृति प्रतिष्ठान रहेको छ भने यसको बायाँतर्फ प्राणी उद्यान रहेको छ। उपत्यकालाई उत्तरतिरबाट आउने सडकहरूले पनि जोडेका छन्। गोकर्ण जोरपाटी, बौद्ध चाबहिल, बुढानीलकण्ठ महाराजगञ्ज, नागार्जुन माछापोखरी, बोहराटार वनस्थली सडकले काठमाडौँ उपत्यकालाई उत्तरी भूभागसँग जोडेको छ। रिङ रोडको पश्चिम, दक्षिण र पूर्वतर्फ सडक विस्तारको काम सकिएको छ भने अहिले उत्तरतर्फ चावैलदेखि बाफलसम्म काम भइरहेको छ। संसारका धेरै सहरहरू नदीका किनारमै स्थापित छन्, तर के हाम्रा नदीहरूमा प्राण छ त? निष्प्राण भइसकेका नदीहरूमा बिस्तारै प्राण भरिँदैछ। नागरिकहरू घिन नमानी नदी सफाई गरिरहेका छन् भने सरकार पनि नदीमा ढल नमिसाउने गरी कार्य गरिरहेको छ। सडक तथा नदी किनारका करिडोरमा ठुल्ठुला ह्युम पाइपहरू राखेर ढललाई सिधै उपत्यका कटाउने गरी तयारी भएको छ। केही स्थानमा यो कार्य अघि बढिसकेको छ। सभ्यताले जिउँदो भएको प्रमाण दिन नदीहरूको प्राण रक्षा गर्नै पर्छ। नदी किनारका करिडोरहरूले काठमाडौँ उपत्यकाको यातायात थप सहज बनाएको छ। करिडोरहरू नभएको भए कुन हदको जाम र कुन हदको हैरानी हुन्थ्यो होला, यो कल्पना गर्न सकिँदैन। अहिले नदीको पुलमुनिबाट गएका करिडोरहरूले स्वतःस्फूर्त रूपमा अन्डरपासको काम गरेका छन्। यसैगरी अधिकांश पुलहरूले मिनी फ्लाइओभरको काम गरिरहेका छन्। Bagmati corridor, Vishnumati corridor, Dhobikhola corridor, Manohara करिडोरसँगै अन्य शाखा नदीहरूका किनारमा बनेका करिडोरहरूले उपत्यकावासीलाई ठूलो गुण लगाएका छन्। कुनै समय गाँजाका झ्याङ र नर्कट घारीले भरिएको यो क्षेत्रमा अहिले बाटो बनेको छ। खोलाका दुवै साइडमा बनेका बाटाले सहरलाई सुन्दर मात्रै र यातायातलाई सहजता मात्रै थपेको छैन कि यहाँ फोहोर फ्याँक्नेहरूलाई पनि नियन्त्रण गरेको छ। अर्कोतर्फ नदी मिच्नेहरूलाई पनि नियन्त्रण गर्न सफल भएको छ। कतिपय ठाउँहरूमा सुकुम्बासी बस्ती तथा अन्य कारणहरूले करिडोरहरू पूर्ण नहुँदा समस्या बाँकी नै छन्। यसको समाधान खोज्न जरुरी छ। सधैँको काकाकुल काठमाडौँ उपत्यका मेलम्चीको पानीले पखालिने गरी भिज्न पाउँदा खुसी भएकै हो। प्राकृतिक विपत्तिको कारणले क्षतिग्रस्त भएको परियोजना फेरि सुचारू गर्न ढिला नहोस् भन्ने नागरिकको अपेक्षा छ। काठमाडौँ उपत्यकामा देखिएका राम्रा सडक हुन् वा अन्य कुनै दृश्य, यसो खिचौँ त भनेर क्यामेरा उठाइसक्दा गिज्याउन आइपुग्ने कतै गुजुल्टिएका त कतै झोलिएका यी तारहरू पनि अब केही दिनका पाहुना मात्रै हुन्। पछिल्लो केही वर्षदेखि काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा बिजुलीको तार भूमिगत गर्ने काम भइरहेको छ। यसले सहरको सुरक्षा र सौन्दर्यतामा विशेष अर्थ राख्छ। बिजुलीका तारहरूलाई अन्डरग्राउन्ड गर्ने काम धेरै अगाडि पुगिसकेको छ। स्तरीय सेवाको लागि नाम कमाएको पाटन अस्पताल, व्यवस्थापनको सफल नमुनाको रूपमा देखिएको गङ्गालाल हृदयरोग केन्द्र, विश्वास आर्जन गर्दै गरेको शिक्षण अस्पताल, नयाँ भवनमा ट्रमा सेन्टर पाएको वीर अस्पताल, सन् 2009मा उपचार सेवा सुरु गरेको सिभिल अस्पताल, केएमसी अस्पताल सिनामङ्गल, नेपाल मेडिकल कलेज अत्तरखेल, स्तर उन्नति गरिएको वीरेन्द्र सैनिक अस्पताल, प्रहरी अस्पताल, मनोहरा किनारमा रहेको बीपी आँखा अस्पतालले पनि स्वास्थ्य क्षेत्रमा एउटा ठुलो फड्को मारेको सङ्केत गर्छन्। भूकम्पपछि पुनर्निर्माण भएका रानी पोखरी, हनुमान ढोका, दरबार हाई स्कुल, केशर महल, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर लगायतका संरचनाको पुनर्निर्माण गर्नुका साथै पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण पनि गरिएको छ। काठमाडौँ उपत्यकाभित्र निर्माण भएका पार्कहरू, आकाशे पुलहरू, भूकम्पपछि पुनर्निर्माण भएको धरहरा, धरहरा मुनि 5000 गाडी पार्किङ गर्न सकिने पार्किङ स्थल, यसले काठमाडौँलाई थप सहज बनाउँदै लैजानेछ।